बहराइन, कुवेत, मलेसिया, दुबई लगायतका मुलुकको श्रम बजारबाट नेपाल फर्किएका करिब 100 जना यात्रुले काठमाडौँ विमानस्थलमा आफ्नो लगेज कुरेर बसेको एक साता बितेको छ। तर यात्रुको सामान कहाँ छ र कहिलेसम्म सम्बन्धितको जिम्मा लगाइन्छ भन्नेमा विमानस्थलका कर्मचारी वा सम्बन्धित विमान कम्पनी दुवै अलमलमा छन्। मंगलबार दिउँसो त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा सयौं यात्रु आफूले ल्याएको झोला नभेटेपछि तनावमा थिए। छोटो घर बिदामा आएका धेरै यात्रु सामान लिएर घर जानका लागि बिना कारण उपत्यकाका विभिन्न होटलमा बसिरहेका छन्। न विमान कम्पनीले सामान दिन्छ न होटलमा बस्दाको खर्च नै भरेको छ। आबुधाबीमा बुझाएको आफ्नो सामानको लगेज त्रिभुवन विमानस्थलमा उत्रिएपछि पाउनुपर्ने भन्दै एक सातादेखि धाइरहेका यात्रुले विमानस्थलका कर्मचारीसँग हार गुहार मागे पनि लगेजको अत्तो पत्तो छैन।
एउटा लगेज आएको छ, दुईवटा लगेज आएको छैन। 1000 रुपियाँ रुमको भाडा छ, 7 दिन भयो, कसरी बस्ने? पैसा छैन गोजीमा, कसरी? ए 3000 भन्छ दिनु, 3000मा के हुन्छ? 1000 रुपियाँ रुमको भाडा छ, के खाने, के बस्ने, कहाँ बस्ने? तपाईँ भन्नु, 1000 रुपियाँ रुमको भाडा छ, लुगा पनि एउटा लगाएको छु 7 दिनसम्म, कसरी बस्ने, कसरी के खाने?
मस्कटमा तपाईँहरूको स्टोर भएको छ भन्छ होइन, मस्कटमा भन्यो अनि मस्कटबाट सन्डे आउँछ भन्यो, सन्डे आइयो, सन्डे पनि उहाँहरूले भन्नुभयो मङ्गलबार आउँछ भनेर। मङ्गलबार पनि अब मस्कटबाट जो आउने थियो नि डाइरेक्ट आउने थियो, उहाँहरूको आयो, हाम्रो चाहिँ आएन। हामी जो कतारबाट ट्रान्जिट भएर दुबईबाट ट्रान्जिट भएर आउनेको सामानै आएको छैन अहिलेसम्म।
दिल्ली हुँदै काठमाडौँ विमानस्थलमा अवतरण गर्ने विमानको सामान काठमाडौँ विमानस्थलमा आयो कि आएन भन्ने नै टुङ्गो छैन। बिहानदेखि साँझसम्म भोकभोकै सामान पर्खेर विमानस्थल कुरिरहेकाहरूले विमानस्थलका कुनै कर्मचारीले पनि चित्त बुझ्दो जवाब दिएका छैनन्। यो एकमात्र अन्तर्राष्ट्रिय विमानस्थलमा वर्षौंदेखि विद्यमान लगेज हराउने समस्याकै निरन्तरता हो। विमान अवतरण गरेपछि यात्रुहरू ब्यागेज एरियामा आइपुग्छन्, तर सामान बीचबाटै गायब हुन्छ। घन्टौंसम्म सामान कुर्दा पनि फेला नपरेपछि अधिकारीहरू जवाब दिन्छन्, अर्को फ्लाइटमा दिल्लीबाट आउँदैछ, भोलि सम्पर्क गर्नुहोला। तर यसरी समयमै नआएको सामान महिनौसम्म पनि फेला पर्दैन। लगेज व्यवस्थापनमा लापरवाही गर्ने विमान कम्पनीले न सामान दिन्छन् न खाने बस्ने प्रबन्ध नै हुन्छ।
काठमाडौँको वेदर कन्डिसनले हो, अब मेन भएको त वेदर प्रब्लम हो अनि पेलोड प्रब्लम हो। लगेज ल्याइरहेको छ, ऱ्यान्डमली ल्याइरहेको छ, आधा आधा गरेर ल्याइरहेको छ, आधा आधा गरेर उहाँहरूको चाहिँ आधामा परेन, त्यति मात्रै फरक हो।
विमानस्थलमा दक्ष जनशक्ति अभावका कारण यात्रुले यस्तो समस्या बेहोर्नु परेको हो, जसको असर सबैभन्दा बढी विदेशी पर्यटकमाथि परेको छ। जहाँ लगेज कुरेर बस्ने यात्रु अथवा पर्यटकका लागि शौचालय, पिउने पानी जस्ता मामुली सुविधा समेत विमानस्थल व्यवस्थापनले व्यवस्था गर्न सकेको छैन। विमानस्थलमा काम गर्ने कर्मचारीहरूको दुर्व्यवहार त अझै अत्यास लाग्दो देखिन्छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसीका साथ अञ्जना लामिछाने, काठमाडौँ।